चाहिँ हामीले प्रिजर्भ कसरी गर्ने त? गहुँहरूको प्रोडक्टलाई चाहिँ हामीले ड्राई नगरिन्जेलसम्म यसलाई चाहिँ हामीले माइक्रो अर्ग्यानिजमबाट बचाउन सक्दैनौँ। बचाउनको लागि चाहिँ निकै गाह्रो हुन्छ। यस्तो खालको ड्राई प्रोडक्टहरूलाई चाहिँ हामीले 4.4देखि 7.2 डिग्री सेल्सियसमा स्टोर गरेर राख्नुपर्छ। बेकिङ प्रोडक्ट जस्तै ब्रेड, केक, रोलहरूमा चाहिँ इनफ पानीको मात्रा हुन्छ। यदि हामीले यसलाई चाहिँ सही प्रिजर्भेटिभ मेथड युज गरेनौँ भने यसमा चाहिँ सजिलै स्पोइलेज आउन सक्छ, यो बिग्रिन सक्छ। अब यसलाई कसरी प्रिजर्भ गर्ने त भन्दाखेरि सुरुमा चाहिँ हामी एसेप्सिस गर्न सक्छौँ। अरू फुड फ्याक्ट्रीहरूमा जस्तै यसमा पनि हामीले फ्याक्ट्रीको इक्विपमेन्टहरूलाई चाहिँ इनफ क्लिन, सफा राख्नुपर्छ र सेनिटाइज गर्नुपर्छ। यदि हामीले चाहिँ सेनिटाइज नगरेको इक्विपमेन्ट युज गर्ने हो भने त्यो इक्विपमेन्टमा चाहिँ रोग ब्याक्टेरिया र एसिड फर्म गर्ने ब्याक्टेरिया हुनसक्छ, जसको कारणले हामीले ब्रेड बनाउन युज गर्ने डोमा चाहिँ अमिलोपना आउन सक्छ। ब्रेड, केक र अरू बेकरी गुड्सहरू जुनलाई चाहिँ मोल्डले बिगार्न सक्छ, यसलाई चाहिँ हामीले मोल्डको स्पोरको कन्टामिनेसनबाट जोगाएर राख्नुपर्छ। जब हामीले डोलाई चाहिँ बेक गर्छौँ र ब्रेड बनाउँछौँ, त्यति बेक गरिसक्दाखेरि चाहिँ जिउँदो मोल्ड्सहरू सबै मरिसकेको हुन्छ। त्यहाँपछि ब्रेडलाई ओभनबाट निकालिसकेपछि हामीले चाहिँ त्यसलाई बाहिर मोल्ड फ्री इन्भाइरोमेन्टमा राख्नुपर्छ र नाइफहरू स्लाइस गर्न युज गर्दाखेरि चाहिँ हामीले मोल्डको स्पोर फ्री नाइफ युज गर्नुपर्छ र यसलाई चाहिँ छिटो छिटो प्याक गरिहाल्नुपर्छ। अब अर्को प्रिजर्भेसनको मेथड छ हिट युज गरेर। अब यो बेकिङ प्रोडक्टहरू चाहिँ हामी आधी बेक गरेर, बेक नगरी या पुरै बेक गरेर चाहिँ हामी बेच्न सक्छौँ। यदि हामीले पुरै बेक गऱ्यौँ भने चाहिँ यसले पुरै ब्याक्टेरियाको सेल नर्मल खालको यिस्ट मोल्ड स्पोरहरू मार्छ, तर यसले चाहिँ रोग फर्मिङ या अरू खालको ब्याक्टेरियाहरूको स्पोर चाहिँ मार्न सक्दैन। र अब अनबेक्ड प्रोडक्टहरूलाई चाहिँ हामीले बाहिर नर्मल टेम्परेचरमा चाहिँ थोरै टाइमको लागि मात्र छोड्नुपर्छ। यदि हामीले यसलाई लामो टर्मसम्म राख्नु छ भने यसलाई हामीले कुल टेम्परेचरमा राख्नुपर्छ। यो त भयो हिटबाट। हामीले लो टेम्परेचर युज गरेर पनि प्रिजर्भेसन गर्न सक्छौँ। घरमै बेक गर्ने मान्छेहरूले चाहिँ अर्डिनरी टेम्परेचरमा थोरै समयको लागि स्टोर गर्न ब्रेडहरू राखे तापनि यदि यसलाई नर्मल टेम्परेचरमै लङ टर्म राख्ने हो भने यसले चाहिँ फुड पोइजनिङको रिस्क बढाएर जान्छ। त्यही भएर चाहिँ यो एभोइड गर्नको लागि यो प्रोडक्टहरूलाई चाहिँ हामीले चिसो टेम्परेचर या रेफ्रिजरेटरमा राख्नुपर्छ। बेक नगरेको होस् या अलिकति बेक गरेको होस्, चिज केक होस् या आइसक्रिम पाई होस्, फिस होस् या मासुहरू होस्, यसलाई चाहिँ हामीले फ्रोजन पुरा जमाएर राख्नुपर्छ। यसरी नै ब्रेड र रोल्सलाई पनि जमाएर राख्ने हो भने चाहिँ हामीले यसलाई एक महिनासम्म यसरी युज गर्न सक्छौँ जमाएर चाहिँ। यो थियो फिजिकल मेथड अफ प्रिजर्भेसन। अब केमिकल मेथडमा चाहिँ कसरी प्रिजर्भ गर्ने त? ड्राइङ फेसिलिटी थोरै भएको या रेनी वेदरमा चाहिँ स्टोर गरेको ग्रेनहरूमा पानीको कन्टेन्ट धेरै हुन्छ, जसको कारणले चाहिँ यसमा सजिलै मोल्ड्स, मायोटक्सिनहरू त्यहाँ ग्रो गर्न सक्छ। त्यसको कारण चाहिँ हामीले एमोनिया र प्रोपोनिक एसिड युज गरेर चाहिँ मोल्डको ग्रोथ र मायोटक्सिस प्रोडक्टहरूबाट चाहिँ बचाएर राख्न सकिन्छ। यहाँ चाहिँ हामीले एमोनिया 2% र प्रोपोनिक एसिड 1% युज गर्नुपर्छ। यस्तै अरू केमिकलहरू पनि युज भइरहेको छ ब्रेडहरू, यो बेकरी प्रोडक्टहरू प्रिजर्भ गर्नको लागि, जस्तै सोडियम र क्याल्सियम प्रोपानोएट, सोडियम डाइएसिटेट र सोरोबेट। यो चाहिँ वाइड ओभर धेरै युज भएको छ प्रिजर्भेसन गर्नको लागि अहिलेको बेकरी प्रोडक्टहरूमा। अब बेकिङ प्रोडक्ट बनाउनु अगाडिको डोलाई चाहिँ रोगबाट बचाउनको लागि चाहिँ एसिड पनि युज गरिन्छ। अब अर्को मेथड छ, हामीले अल्ट्राभोइलेट रेहरू युज गरेर पनि हामीले बेकरी प्रोडक्टहरूलाई प्रिजर्भ।